बुहारीले खाना खानु बोलाएको छ, आउनुहोस् है अहिले भरे 9-10 बजीतिर। ल है साथी, यहाँ चाहिँ अब राँगाको मासु।
दारु त तातिसक्यो। अब डेलो ए उनी लगाइराखेको त।
फेमिसको फुल चाहिँ झार्नु पऱ्यो।
फुल उहिलेको त त्यही नलगुडे हुन्छ कि।
खोजिरहनै नपर्ने के।
हेरिराख्यो भने के अब।
छिमेकीमै पुग्छ।
हेलो, हाई, सेवा सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग कुरबडा नेपालको इस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा फेरि म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला होइन, एकदमै आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला है। अनि हामी पनि होइन तपाईँहरूको माया अनि आशीर्वादले एकदमै सन्चै छौँ। आजसम्म एकदम बाँचेका छौँ, एकदम रमाइलो गरेर बाँचेका छौँ भन्नुपर्छ। अनि आज चाहिँ हल्का हल्का दिन चाहिँ खुलेको छ होइन, मन्द मन्द घाम छ। घाम त अब बर्खा मासमा हाम्रो पाहाडमा अब लाग्छ भन्न त सकिँदैन, अब लागे पनि यसो 10-15 मिनट लाग्दा फेरि उसो लागिहाल्छ, पानी परिहाल्छ होइन। अनि आज चाहिँ हामी त्यही हो, घरायसी कामकाजहरू नै गर्छौँ। अनि खानामा चाहिँ आज हामी राँगाको मासु, गाउँमा राँगा काटेको थियो हिजो, मैले चाहिँ राँगाको मासु लिएर आएको छु होइन। अनि आज चाहिँ हामी भन्दा पनि म, शर्मिला त राँगाको मासु खाँदैन है, म चाहिँ आज राँगाको मासु यहाँ माथि एक्लै बस्नु हाम्रो देवा यहाँ माथि हुनुहुन्छ कि हुनुहुन्न, म बोलाउनु जान्छु अहिले। उहाँ पनि हुनुहुन्छ नि, उहाँसँग चाहिँ आज म चाहिँ राँगाको मासु खान्छु। शर्मिला चाहिँ के के केहरू अब यस्तै इस्कुसको मुन्टा सुन्टाहरू होला, कुपिन्डाको मुन्टा सुन्टाहरू नै बनाएर खान्छु है। सो त्यस्तै छ, हेर्दै गर्नु होला है। यता हाम्रो शर्मिला चाहिँ बिहानै उठेर मलाई खाजा बनाइदिँदैछ। बहुतै माया गर्छ यार, संसारकै सबैभन्दा माया गर्ने श्रीमती चाहिँ मेरो शर्मिला। यहाँ चाहिँ यो आँटा पिठोको के बनाएको बुढी?
आँटै हो। नमस्कार सबैजना।
यो चाहिँ आँटा पिठोको आँटा, यो चाहिँ डल्लो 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 बनाएर चाहिँ यसलाई चाहिँ होइन यहीँ पानीमा हालेर केही मिनट चाहिँ यसलाई पकाएर चाहिँ खान्छ। हेर्नुहोस् है, यो चाहिँ मेरो नास्ताको लागि। म चाहिँ बिहान खासै नास्ता गर्दिनँ थिएँ होइन, यो ग्यास्ट्रिकको समस्या भएको मान्छेले चाहिँ खाली पेट बस्नुहुन्न रहेछ क्या। अनि त्यही भएर मैले चाहिँ अहिले बिहान बिहान नास्ता गर्न थालेँ हो, नत्र प्रायः जस्तो पानी मात्रै पिउँछ। माथि देवलाई बोलाउनु गएको ल, माथि बोलाइराख्नु पर्छ भने बुढो मान्छे। खोइ केटाहरू कोही पनि छैन। भरे भोलितिर हेरौँला अब। इस्कुस हेर्नुहोस् है, आमामा इस्कुसको झाङ चाहिँ सानो छैन तर एकजना फलेको छैन हौ। झाँगो लाउँदा लाउँदा हैरान। हाम्रोतिर चाहिँ 5-6 दिन जस्तो भएको थियो पानी परेको, अनि आज चाहिँ पानी रहेको छ क्या, कस्तो रमाइलो मौसम आज। हाम्रो देवा हुनु ए के गरे, पानी पनि टालेछ। के गर्नु त? के को दही? झार। ए बुहारीले खाना खानु बोलाएको छ, आउनुहोस् है अहिले भरे 9-10 बजीतिर।
हिजो बैठक रहेछ, म आइनँ।
हुन्छ।
के के निर्णय गरौँ?
निर्णय खोइ के के गरौँ? घर केलाउनु हुँदैछ क?
काम।
छैन यहाँ खेलतिर।
ल।
छोराले के खायो नाचै हिँड्यो।
घर चाहिँ साह्रो सफा राख्नुहुन्छ, चटाकचुक्कै है, झार सट्टकै छैन। घर चुइँदैछ कि होइन?
घरभित्र त अलिअलि हुन्छ बाहिर। बाहिर पो लड्छ कि भनेर नि।
लड्दैन होला। अब यो पाल कसकोमा छ भन्नु थियो नि, पाल लिएर चाहिँ यसो छाइदिनु पर्छ नि।
यो घाम लागेको पछि छाउनुपर्छ हौ। बन्दुकैकोमा दिएको छ कि।
बन्दुरेकोमा छ। ल त्यहाँ भोलितिर न छाइदेऊ न।
घाम लागेपछि यस्तोमा त हुँदैन नै।
आज म अलिक भ्याउँदैछु नि। हँ?
यस्तोमा त हुँदैन।
माथि त ड्याममै लगाइदिनुपर्छ क्या, यतापट्टि यतापट्टि।
घाम लागेपछि मात्र।
चित्रहरू म के होला नि, म अब चुइन्छ नि। ल कहाँ गयो त, अब आउनुहोस् है।
ल ल ल, thank you very good.
ए बुढो मान्छे खतरा इङ्ग्लिस पनि बोल्दो रहेछ त।
सुनिस्, गाडीको सामान जाँदैछ, अलिक घुम्नु घुम्नु भन्छु।
हँ? अँ 10 बजीतिर आउनु नि भइहाल्छ। ठ्याक्कै रेडियो होला नि त, रेडियो सुन्नु न। 9:30 बजीतिर आउनु न। फेरि म घर आएको छु, बेला पनि बोलाइरहेको छु, आउनुहुन्छ होला होइन, एक्लै हुनुहुन्छ बिचरा।
जा हुनुहुन्छ।
अँ घरमै थिएँ। मासु कता छ? मासु काटेर गरिराखौँ ल।
बसाइराखो अनि काम साममा गयो भरे आयो भने।
अँ बसाइराखौँ अनि काम गरौँ।
म यतै चारो खोजेर पकाउँछु।
म सिस्नु खोज्नु जान्छु, पर देखिरहेको छु, आउँछु अनि खानाहरू पकाउँला है।
हस्।
ल है साथी, यहाँ चाहिँ अब राँगोको मासु छ, यो चाहिँ सिठी लाउने हो, अलिक छालाहरू साह्रो साह्रो हुन्छ कि
अब पकाउने यस्तो बनाएको।
टाइम लाग्दो रहेछ नि त खानु।
यहाँ पाक्दै गर्छ, अब आफ्नो आफ्नो काममा जाने हो।
आमा जुठो भाँडा गर्दैछिन् है यता शर्मिला राईले। खाना पकाउने अब
खाना बसाउनु पऱ्यो होला।
ल, चामल लिएर
कता?
माछा मार्नु
अनि नजानु हुने?
नजाने भन्दै थियो, भोलि जाउँ भनेर पो सल्लाह पो। अघि हुस्सु लागिरहेको थियो, पानी पर् फेरि अहिले त फेरि घाम लाग्दैछ।
पाठा। अनि बिहायो भनिहाल्यो, अनि किन पैसै अरे। अनि सिरानी घरमा यहाँ 35 पन्चे कति भयो?
5 5 25को
15 16 पान्टिया 15 भइगयो।
15,000 17,500।
16 17,500। दिदी र फुपू पो रहेछ।
ल साथी, अब चाहिँ हामी खाना बनाउँदैछौँ है खाना। ल शर्मिला राईको चाहिँ आलुको चाना र यता साग, रायोको साग, यो चाहिँ एकदमै स्याहार गर्नुपर्छ कि किरा लागिहाल्छ अहिले। ऊ चाहिँ अब राँगोको मासु खाँदैन, त्यही भएर पनि। होइन बुढी, आलुको चाना खान्छु भन न।
मासु खाने मासिन्छ भन्ने थाहा छैन।
ठिक
ठिक त भन्नु पऱ्यो नि बेटी। ठुल्ठुलो हुनु पर्दैन भने त एकचोटि अनि
आलु
मलाई दुःख।
रायोको साग र आलुको चाना है साथीहरू, यो चाहिँ
सागमा चाहिँ किन बेसार लगाइकन हुँदैन पऱ्यो।
खाउँ खाउँ जस्तो हेर्दै के गरौँ सटो।
ए हुन्छ। तातो तरकारी खाने नि माइनस।
आलु र साग चाहिँ यहाँ पाएको छ। अब चाहिँ
रस चाहिँ बन्दै सुकेन रहेछ आज त। सधैँ त मनाउको देखा छिट्टो आउँछ त, आज चाहिँ कता?
यहाँ चाहिँ रोटी, सुक्खा रोटी पकाइ खाने रहेछ शर्मिलाले। अब ल्याउँला, त्यतिमा पुग्छ होला हौ।
अनि अझै त्यहाँ
ल यो चाहिँ सुक्खा रोटीको लागि सुक्खा रोटी र आलुको चाना र इस्कुसको मुन्टा खाने अरे शर्मिला चाहिँ। ए साग आउँदैछ।
फुकाउँछ खाइभरि पाउने
खाना खाएर हिँड्नु भएको कि कस्तो?
ए खेताला जानुभएको?
धिरो
कसरी दिँदैछ? ए खेतालाको
हजुर। ए उखाल्दै फ्याँकेको।
केले खोज्दैछ नि?
खुले हलो शङ्करी मने दिलो चेनाङ मोलो आदमीको
काट्नु भन्छ दल पो ठाउँछ होला होइन। 40 रुपियाँ खान्छ तिन खालको छ भने
यहाँ चाहिँ फुपूले ल्याइदिनु भएको डोल्लो एउटा फल्दैछ भर्खर।
छैन फेरि त्यो अलिक त मलाई चाहिने हो कि
ए हो,
हुन्छ।
अलिक सुँगुरको म धेरै लगाएर तल मङ्गलले पनि कहाँ बस्यो बोट त त्यो मल भैँसीको मल पनि चाहिँदैन रहेछ कि।
मल त
दारु त तातिएछ पो।
हो र?
भनेको डेलो ए उनी लगाइराखेको त।
ए गाह्रो भयो कि?
जाऊँ अघि बिहान उठेर आएको खेत छ भने डराउँछ डराउँछ।
बेलुका खोर्सानी खानुहुन्छ बाबा।
खाना खानु ल्याइदेऊ, अहिले सेल्ली जान्छ तातो तातो गम कि गम।
ल पानी दिनु नि।
पानी देवालाई देऊ न।
म यसो चिरोटो रोप्नु जाने तपाईँ।
ए लु म झाङ्गा ल सुरु गरेँ।
ए हुन्छ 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 दाजु।
ए भगवान्।
अब चिया खानुहुन्छ मजाले।
मैले बाङ्गो सुनेको कि जेठा खानुहुन्छ कि भनेर सुन्दाखेरि चारो त
चारो
ए खाँदैन होला कि खाने?
उसको फुल फुल
छैन। फुल त अलिक हल्का हल्का छ।
फुल त अहिले कहाँ हुन्छ, अब भदौतिर पो हुन्छ त फुल त।
किन फुल पुरा फुलिगएको छ नि, मैले नभएको नभएको टिपिरहेको फुलिगएको छ नि सबै।
फुल पो मिठो हुन्छ त।
फुल पो मिठो हुन्छ त बाङ्गो सिस्नुको त।
फुल चाहिँ
फुल खानु न, आमामा यस्तो दामी हुन्छ ल त त त त त त।
पुरा फुलिगएको छ नि।
त्यो फुल चाहिँ मिठो हुन्छ हौ।
सरी फुल,
फुल पो धेरै मिठो हुन्छ त।
सरी फुल त्यो नफुलेको नफुलेको मुन्टा मुन्टा मात्रै टिपिलिएको त मैले।
मिठै हुन्छ तातो तातो खाँदा त
यसो फुल चाहिँ झार्नु पऱ्यो।
फुल मिठो हुन्छ भन्नु नि त।
फुल चाहिँ खाएको मैले पनि त्यति बेला दिमागले खानु मिठो हुन्छ भन्थ्यो र उता अरे नि दिमागले।
म त जैको कसो छ
म चाहिँ अहिले उहिले के जति नलगुरे हुन्छ कि
नगरे होइन, जति हुन्छ बिरुवा बोक्दा धर्म दिनुहुन्छ हौ।
फुपाजु खानु न एक पिस।
लु भयो, लु त्यो चाहिँ भएन भयो।
चाख्नु न।
किन झिक्ने, मेरो बुढी खाने।
ए खतम
दुनियाँको खाइदिएको छ, भोटुमा सबै खाइदिएको छ।
मकै सबै लगाइदिएको
गरोस् न।
पहिले पहिले त मान्छे राम्रो।
त्यो बाटो के गरिदिन्छ मलाई त्यहीँ लगेर दुई तिनचोटि।
होइन ऊ त
तपाईँ बहुतै धर्मती हुनुहुन्छ।
धर्मतीमै छ होला बुढो मान्छे, अहिलेसम्म हात खुट्टा लागिरहेछ। खिचिदिन्छु त्यस्तो गरौँ है।
ल
अलिकति तपाईँलाई सहारा दिने चाहिँ अलिक टाढो बसिदिएर मात्रै हो तपाईँको फ्यामिली
10:30 11 बज्न आँट्यो।
कति के कुरा हो।
खै
पछि त लाग्छ कि लाग्दैन साँच्ची यहाँ त है, बानी भइगएको है।
लाग्दैन बुढो, के मजा छ।
बेलामा। तपाईँ अब मनेपा होइन, अब त हिरापा हो।
बस बस
छोराछोरी छैन, बुढी छैन, अब हिरा।
लु खाना लिनु पऱ्यो फुबाजुहरू भाउजूहरू।
ए हुन्छ हुन्छ।
खै
के पो रोपिसक्नुभयो त्यो पारि त
बिग्रेको होइन नि त्यो अस्ति त एक टुक्रा रोप्नु क्या त्यो त
तपाईँको छर्नुभयो फुपाजु?
होइन नि।
त्यो मरेको बेला
खोइ अग्ला खनान भनेपछि पो खोइ
घाँस यति छ।
ठेक्का दिनु पऱ्यो। कतिमा कुन चाहिँले ठेक्का दिन्छ हौ? कति जति जान्छ होला हौ त्यो बेला त्यो खनाएको?
खोइ बुवाजु ठेक्का नदिनु, आफूले गरे जस्तो कहाँ हुन्छ, गान्टे पुरिदिन्छ सबै। पछि तपाईँको चिराउटोको बिउ होइन,
त्यो त मेरो त अब
गान्तेमा
बिहालो पो गर्नुपर्छ त, बिस्तारो गान्टो टिप्दै।
आफू त नभ्याइने भयो।
मेरो त 3 चोटि 4 चोटि खनेको।
तिन चारचोटि खन्दा पनि अझै उखाल्दा खाइरहनु खट्टाउँदै नि काम
चिराटोको काम त हतार गरेर त हुन्छ नि।
हुँदैन रहेछ।
तर ढिलो रात
न भनेको
काट्नु चाहिँ मिसिन लगाइदिनु पऱ्यो भनेर नि। घाँस काट्नु चाहिँ मिसिनले लट्टुले दुई हजार जतिमा सकिन्छ भनेको छ र बुढोले नकि काट्न दिएर भन्ने मान्छे चाहिँ अब ठेक्कामा दिनु पऱ्यो भनेपछि के छोरी भान्जो त्यो पोहोर गाउँ छरेको अहिले त नि सेप बसेर कमाएको छ अहिलेसम्म।
गाउँ त छँदैन मलाई पनि टिप्नु पर्छ नि गाउँको।
गाराङ गुरुङ गर्दा यस्तो टिनमा टाँसिनु हुँदैन रहेछ साँच्चै, करेन्ट लाग्दो रहेछ क्या।
ए करेन्ट आउँदो रहेछ।
गाराङ गुरुङ गर्दा, गाराङ गुरुङ गर्दा यसो टिनमा टाँसेर बस्नु हुँदैन रहेछ।
अरे
अस्तिको पालि म त यस्तै करेन्ट लागेर झन्डै मरेको। हिजो हाम्रो यस्तोमा टाँसिरहेको थियो यहीँ त झ्याक्न भएर त करेन्ट लागेर फोनहरू त सबै भुइँमा पफत्तै फ्याँकी पठाउनु भएको थियो। म त यहाँ झिलिक्कै आगो बले जस्तो देखेँ।
यो फल्नु हुँदैन, फलाम फल्नु
टिनमा पनि
अँ त्यस्तो हुँदो रहेछ, टिनमा कहिले टाँसेर बस्नु हुँदैन रहेछ।
हजुर यो फलाम हो कि यो धातु जातमा झर्छ नै के?
हजुर अँ रहेछ, अस्तिको पालिमा झन्डै मरेको छु करेन्ट लागेर।
धातु हो नि त, धातु जातमा बिनामा पनि करेन्ट त आउँछ नै।
आमामामा। अनि म त सोचेँ कि त्यो लाइन पो तार पो रोजन भाइले तल मेरो सुँगुर बिहाउँदा जोरेको थिएँ, अनि यो अलिक धराप हुन्छ है भाउजू भन्दै थियो कि त्यो तारले गर्दा करेन्ट लाग्यो त भन्छु के, नजिकमा झरेको पनि होइन भन्छ त, होइन रहेछ नि।
होइन होइन, काठ काठमा छ क्या, फलाममा जोडिएको छैन, काठमा हो त्यो। होइन त्यतिकै त्यो फलाममै आएको हो धातुमा।
अँ रहेछ। अन्त हाम्रोलाई करेन्ट लाग्दा त लाइन पनि झ्याप्पै गयो च्राङ्गै। म त यहाँ पो आगो बले जस्तो देखेँ, मेरो फोनहरू पो बिग्रेछ भने त होइन रहेछ फेरि।
राङ्रा गर्दाखेरि त गाईहरू चौरी गाई
अनि पिराना मान्छेले गाह्रो गर्छ नि।
हजुर उमा लोकल गाई उफ्रिन्छ चौरी उफ्रिन्छ रहेछ,
सिक्नु नि तपाईँलाई
उता उफ्रिन्छ, मान्छेपट्टि उफ्रिन्छ, उतापट्टि उफ्रिन्छ। दोबारा उफ्रो भने फुल्किने हाल्छ, आफूपट्टि उफ्रो भने त अर्कोपट्टि चाहिँ उफ्रिँदैन, उता उफ्रिन्छ।
गाईहरूले अलिक जोगाउँछ नि।
कति बेला दुखेको छ?
हजुर 9-10 वटा छ।
अलिक भएन कि फुवाजु?
बिहान तपाईँ खाएको त खाइसक्यो।
सादा खाँदैन,
त्यो त मम्मीले चाहिँ ठुलो
आज भाँची छ भने चाहिँ कुटे खान्छ, दुलै पऱ्यो। ल अब चाहिँ म खाना खानु सुरु गरेँ साथीहरू। आज चाहिँ मैले चाहिँ खाना चाहिँ यस्तो खाँदैछु
चौथी कहिले हो चौथी कहाँ
खोर्सानीहरू
खोर्सानीहरू तपाईँको
देवाई सक्नु।
ए ल त्यसै छोडिराखिदिनु, म अरूले उठाउँछु।
एक बोटो
उमा हो कि के हो बुढेनमा चौथीमा आमा आउनुपर्छ
म चाहिँ काँक्रा हान्नु जानु पर्यो,
यहाँ चाहिँ चौथीको
जाँदैछ काँक्रा।
को कसकोमा छ अहिले नै हेरिराख्नु पऱ्यो, अनि त्यतिखेर खोजिराख्नै नपर्ने के।
हेरिराख्यो भने के अब
छिमेकीमै पुग्छ
हेरिराख्यो भने अब होइन र
दिनाकोमा।
हजुर
त्यो होला रक्सी खान्छ होला।
बुढो मान्छे उ गर्नु सक्यो सिरौटोमा
होइन
ए फेरि बाँकी ल्याउनु भएको बोलाउनु भएको।
ए त्यो ठेक्का लिनु न त्यो मेरो तारिक छ।
म त सकियो अब सकिल ल हाल्नु न।
साइडमा घरमा पो भन्नु पऱ्यो।
उसले आउँछ कि उयो बुढी।
मिसिन।
बिउ कति छ, कति खन्नुहुने त्यही अनुसारले।
बिउ त त्यो आधी केजीको।
आधी केजी।
बस्नु।
फेरि ऊ लामो त काट्दैन।
राईको चिया खाने? राईको चिया देऊ न, देऊ न।
पुगे पनि पुगोस्, हावाले नउडाओस् भनेर मेरो त केही होइन।
कपडामा राख्नुपर्छ।
भनेर। ल बस्नुहोस् है ल सबैजना।
हुन्छ बोजू, दिनुहोस् न। हाई।
एकछिन बस्नु।
ल ल देऊ।
मेरो पनि एक बुँदीमा लानुहोस् न।
सिकाउनु यहाँ।
जङ्गलभरि खालि लानुहोस्।
अब भने चाहिँ साथीहरू हामीले चाहिँ होइन बेलुकाको भन्दो रहेछ, कस्तो मस्त निद्रामा चाहिँ खाना खाएपछि निद्रा लाग्छ कि। बिहानको खाना खाइसकेका छौँ अनि अब खाना खाएर हामी चाहिँ आफ्नै काममा जान्छौँ होइन। त्यही हो साथीहरू। अनि तपाईँहरूले हामीलाई हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नु होला। रमाइलो गर्दै हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानल शर्मिला ब्लग नेपाल पोस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ होइन म शर्मिला चाहिँ त खाँदैछु नि, उसको चाहिँ आज रोटी के सुक्खा रोटी अलिक ढिलो हुन्छ खानु, अनि म चाहिँ खाइसकेर भिडियो अब इन्ड गर्दैछु होइन भन्दै बाई बाई।